गाइस हामी चाहिँ धान काट्दैछौँ। अनि भ्लग बनाउनलाई चाहिँ कुनै कन्टेन्ट चाहिँदैन भनेर एउटा सोल्टिनीको टिकटक देखाएको थिएँ, त्यही भएर मैले पनि त्यही हिसाबले चाहिँ मैले पनि भ्लग बनाइदिएको।
माथि बुहारीहरूलाई देखाउने होला, म त यसरी झापामा झरेर काम गर्छु भन्दै।
अँ नि माइजू, अलिक काम गरेको नदेखे बुहारीहरू नपटिने भए। होइन सोल्टिनी, मङ्सिर आयो अरे होइन सोल्टिनी, के छ त विचार? त्यही छ हाम्रो मेरो प्यारी आशा सोल्टिनी बोक्नु आँट्नु भयो।
गुड मर्निङ, म चाहिँ झापामै धान काट्दैछु है। धान काट्नु आएको, यस्तो फल्दो रहेछ के भन्छ अरे झापातिरको धान। गाइज मालु चोक भन्ने ठाउँमा धान काट्दै गरेको। यो धानको नाम त के पो सेरेना कि के भन्ने धान है, के पो थियो धानको नाम? अस्ति रोपिराखेर गएको थिएँ म, अनि काट्नु पनि आइपुगेको। यो झापामा चाहिँ पहिलोचोटि मैले धान काटेको भन्दा पनि काट्नेवाला हो। यस्तो माथि माथि काट्नु पर्दो रहेछ। हाम्रोतिर चाहिँ फेरिमा काटेर लडाउँछौँ, यता हुँदा चाहिँ यस्तो माथि काट्नु पर्दो रहेछ होइन अङ्कल?
यो परालको हुँदैन आजभोलि।
पराल के गर्नु, झरेर जोडाइहाल्नुपर्छ होइन।
यो चाहिँ परालको काम नहुनाले चाहिँ माथि माथि काट्नुपर्ने अरे। हामी त्यो चाहिँ फेदैमा काट्छौँ। यो पर बाँसघारीसम्म काट्नुपर्ने छ। बाँसघारीदेखि उतापट्टि पनि छ, पल्लोपट्टि त पानी छ अरे।
पल्लोपट्टि त पानी छ, ज्यादा काट्नु हुँदैन।
आज नसकिने रहेछ, हिजो काट्नु भएको अरे भाउजूले, म चाहिँ आज मात्र आइपुगेको।
हामी चाहिँ धम्माधुम धान काट्दैछौँ यहाँ। अनि भिडियो गर्ने मान्छेले त कहाँ हात चलाउँदैन नि, अनि मुख मात्रै चलाउँछ त। यहाँ मलाई गाली गर्दै हुनुहुन्छ बहिनीहरूले। यहाँ छोरी जाने, मेरो एकजना छोरीले गाली गरे
होइन होला, आन्टीलाई देख्न लाग्नुभएको?
हो। हाम्रो बुवा ऊ माथि काट्दै हुनुहुन्छ धान। गर्मी भयो एकदम घाम लागेर। अनि अस्तिको पानीले धान लडेर यस्तो बिजोग बनायो कि गाइज हेर्नु न।
होइन होला गाई।
यो रन्जित धान काट्दै गरेको, यता सर्ना थियो, सर्ना चाहिँ काटिसक्यो। हो ऊ चाहिँ बाँसघारी उतापट्टि पनि काट्नुपर्ने छ। अनि गाइज हामी चाहिँ धान काट्दैछौँ। अनि भ्लग बनाउनलाई चाहिँ कुनै कन्टेन्ट चाहिँदैन भनेर एउटा सोल्टिनीको टिकटक देखाएको थिएँ, त्यही भएर मैले पनि त्यही हिसाबले चाहिँ मैले पनि भ्लग बनाइदिएको।
आउँदैन त अहिले त धेरै
यहाँ ख्याली भन्दै हाम्रो भाउजू र उता सोल्टिनीहरू चाहिँ धान काट्दै हुनुहुन्छ।
बैसमा त आगो बालेको नि यार, आगो बालेको।
फेरि भन्नु भन्नु सोल्टिनी एउटा ख्याली,
तर बेसी हाम्रो उमेर गयो नि त हौ।
बारीको छेउमा कोपी कसरी, बन्द कोपी कसरी सोल्टिनी? त्यहाँ चाहिँ धान काट्दै हुनुहुन्छ भने यता चाहिँ धान भेला पार्दै हुनुहुन्छ। कता खोयो, कत्रो जुम भयो, म पनि जाँदैछु अनि यतै। यस्तो चाहिँ झापातिरको धान तन्काउने विधि चाहिँ यस्तो रहेछ, राख्ने विधि यस्तो रहेछ, यसरी मुठा पार्नु पर्दो रहेछ। मलाई त थाहा थिएन।
मैले चाहिँ पहिलोचोटि काम गरेको अब झापामा होइन, धानको विकास दाइकोमा सबै आएर काम गर्दै हुनुहुन्छ, म चाहिँ अलिक ढिलो आइदिएको। यस्तै छ है गाइस। अब यसरी कुनी लगाइराखेर पछि थेसर लाउने होला सायद। अल्ल सानो मान्छे कस्तो अन्धकार आयो नि त हौ,
राम्रो दरेर छ।
नाम्लो दह्रो रहेछ,
पानीले
कस्तो फार्तला छ 10 दिन त।
उँभो निकालिराख्नुपर्छ कि थोरै थोरै चिसो पल्टाएर। त्यसो गर्यो भने भरे बोक्दाखेरि हल्लुक हुन्छ कि, खप्टिया राख्यो भने त भरे सकिँदैन।
राति खुन्जारो राख्नु है भरे।
यो मुठा सबै सिङ्गल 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 राख्यो भने सुक्छ भरे बोकिन्जेलमा। बेलुका दिउँसोको झुन्ड छ, दुई तोला 3 तोला घट्छ, अनि दुई मुठामा 1 केजी घट्छ। त्यो चराहरू उठाउन अरे उड्यो है,
उडे उडे उडे।
उड्यो है, उड्यो चरा उड्यो है, सक्दिनँ है म त समाउनु, ठुल्छ है चल्टिरहेको पुन हे लड्छन् भन्दा आखिर
हजुर हजुर,
यता सिरानमा कहिले फर्काउनु त?
म त्यतै आउँदैछु नि माइजू।
माथि बुहारीहरूलाई देखाउने होला, म त यसरी झापामा झरेर काम गर्छु भन्दै।
अँ नि माइजू, अलिक काम गरेको नदेखे बुहारीहरू नपटिने भए। अँ होइन सोल्टिनी, मङ्सिर आयो अरे होइन सोल्टिनी, के छ त विचार? त्यही छ हाम्रो मेरो प्यारी आशा सोल्टिनी बोक्नु आँट्नु भयो, बोक्नु बोक्नु सोल्टिनी। यो चाहिँ कुन्यो ठुलो छ बडै मनको भन्नु। यो कुन्यो कति मन धान होला दाजु? कुन्युमा भन्दा नि कुन्यु पुरा हुँदा आजको,
पुऱ्याउँदा 70 मन,
आज हामी 70 मनको कुन्यु लाउँदैछौँ यहाँ।
70 भन्दा उकालो पनि हुन्छ कहिले, तपाईँले दिँदा त 80, तर 70 चाहिँ कन्फर्म।
70 चाहिँ तल्लो हुन्छ है, नत्र 80 मन।
कता राख्नु पर्ने हो?
उतै लैजाऊ, उतै उता
कता? यता अर्को साइड।
अर्को साइड। लप्सन भान्जो कहिल्यै काम गरेको छैन अरे, आज गरेको अरे। हप्काउँदै काम लगाएको नि, कराउँदै फकाउँदै सबै गर्दै। लाठेहरू कोही यता छन्। हाम्रो आजको सबभन्दा खतरा लाठेहरू। मिङ्सो बिराम भयो अरे, टाउको दुख्यो अरे, मम्मीलाई अलिक थोर बोकाउनु भन्ने ल। कति साह्रो पर्छ सोल्टिनी? कति साह्रो पर्यो? बोल्नु न, के साह्रो हो?